फोटो खिच्नेहरूले फोटो खिच्न सक्नुहुन्छ। Thank you. कुनै दिन हामीलाई निकै चाँडो खबर आउँछ, वर्षाकै विवाहका लागि हामी व्यस्त।
कपी पेस्ट, उसले जे बोले त्यसको कपी पेस्ट के छ।
Thank you. मैले गीत गाउन त भनेकै होइन नि। मिस्टर झोलेको कथा, स्क्रिप्ट र डाइरेक्सन रामबाबु गुरुङले गर्नुभएको छ। म रामबाबुजीलाई अगाडि यस हिसाबमा भर्सटाइल व्यक्तित्व रामबाबुलाई सफलता मिलोस् मिस्टर झोलेबाट। एकचोटि जोरदार ताली। बसौँ। टेकन खड्का बसौँ। दुई दाजुभाइको जोडी जम्या छ यो टिममा जस्तो मलाई लाग्छ। जोरदार ताली रौनकका लागि। ल, फोटो खिच्नेहरूले फोटो खिच्न सक्नुहुन्छ। Thank you. Varsha please. विवाहका पार्टीहरूमा, विवाहका कार्यक्रमहरूमा जान दिया पुन, एकचोटि जोरदार ताली दियाका लागि। बुद्धि तामाङ यो चलचित्रको अर्को कलाकार, ताली चाहिँ बजाइदिउँ। अरुणा कार्की, कमलमणि नेपाल, सरोज अर्याल, निरु खड्का। निरुजी हुनुहुन्छ हामीमा? निरुजी, सरोजी पनि हुनुहुन्छ भन्ने खबर आयो। कलाकारहरूलाई म अगाडि आमन्त्रण गर्छु।
हजुर धन्यवाद। अब मलाई चाहिँ एकछिनपछि बोल्नु लाउनु भने त्यही रौनक भाइले चाहिँ मान्दै मान्नु भएन होइन। धन्यवाद तपाईँलाई। सबै साथीभाइ, सबै पत्रकार मित्रहरू, चलचित्रकर्मी मित्रहरू, मेरा साथीहरू र इन्टायर मिस्टर झोले टिम सबै यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा सबैलाई एकदमै धन्यवाद, एकदमै धन्यवाद सबैलाई। अब मिस्टर झोले योभन्दा अगाडि, आजभन्दा 4 वर्ष अगाडि दिपेन्द्र के खनाल निर्देशन र मद्वारा निर्मित चलचित्र झोले हामीले 4 वर्ष अगाडि बनाएका थियौँ। र यो मिस्टर झोलेको नाम आउँदा होइन, मलाई चाहिँ अब त बजारमा चाहिँ झोले भन्न थालिसक्यो, किनभने अगाडि झोले भन्ने चलचित्र बनाए 4 वर्ष अगाडि, त्यो बिचमा कुनै नबनाइकन एकैचोटि मिस्टर झोले भन्ने चलचित्र बनाइयो। अब यो मिस्टर झोले भन्ने चलचित्र झोलेको खास चाहिँ मैले झोलेको चाहिँ सिक्वेल नै बनाउनु खोजेको हो। तपाईँहरूलाई यो कुरा भनौँ, सबै साथीभाइले जति पनि भेट्छन् मेरो साथीभाइ लगायत पत्रकारदेखि जति पनि मेरो फ्यामिलीको मान्छे सबैले चाहिँ यो झोले के हो त, पहिला झोले बनाइस् तैँले, अहिले मिस्टर झोले बनाइस्, के हो यो भन्दाखेरि नाम अरू नाम थिएन भन्दा मलाई सबैले क्वेसन गर्नुभएको छ होइन। अनि त्यही कुरामा चाहिँ म आज तपाईँहरूलाई सबैलाई भन्छु, तपाईँहरूले इन्डिभिजुअली म एक एकजना कहिले कोही भेटिन्छ कहिले कोही भेटिन्छ, सबैले मलाई सोध्ने क्वेसन नै यही हो होइन। र यो मिस्टर झोले के हो त, यो साँच्चीकै पहिलाको झोलेको सिक्वेल हो कि के हो भन्दाखेरि यसको बारेमा म तपाईँहरूलाई भन्छु। हामीले चाहिँ सिक्वेल बनाउनै खोजेको हो मैले खासमा होइन। अनि दिपेन्द्र के खनाल मेरो एकदम नजिकको मित्र, उहाँ एकदमै नजिकको साथी उहाँ। धेरैले चाहिँ मलाई के भन्नुभयो भने मैले डाइरेक्टर चेन्ज गर्दाखेरि मलाई चाहिँ एउटा यो कुरा पनि आयो, तपाईँ र दिपेन्द्रको के अलिकति सम्बन्ध बिग्रिया हो कि भन्ने टाइपको क्वेसन पनि बजारमा आयो होइन। दिपेन्द्र के खनाल यही आउनु भएको छ होइन, मेरो साथी हो होइन, उहाँ आउनु भएको छ, मैले नै बोलाएँ उहाँलाई होइन। अनि त्यस्तो केही पनि होइन, तपाईँहरू सबै पत्रकारदेखि लगायत केही छैन, दिपेन्द्रजीको मेरो उसमा केही छैन। खासमा के हो भने मैले झोलेको चाहिँ सिक्वेल बनाऊ भने दिपेन्द्रजीलाई नै अफर राखेको हो होइन। अनि उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्थ्यो त्यति बेला, उहाँको चाहिँ लगभग 3टा चलचित्र लगातार थियो उहाँ बनाएर होइन। अनि त्यहाँदेखि म त एकदम बिजी छु होइन, अब लगभग लगभग म 2 वर्षसम्म एकदमै प्याक छु। अब त्यत्तिकै अहिले गरेर के गर्ने भन्दाखेरि त्यही कुरा हामी हाम्रो रामबाबु गुरुङ र म चाहिँ गफ हुँदै जान लाग्थ्यो। अनि मैले चाहिँ उहाँलाई प्रस्ताव राखेँ, ल झोलेको सिक्वेल बनाउँ त एउटा भन्दाखेरि उहाँले चाहिँ हुन्छ भनेर कुरा गर्नुभयो। ल एक हाम्रो सहमति भयो र त्यही उसमा चाहिँ हामीले सिक्वेल बनाउने खास हाम्रो यो कुरा चाहिँ सिक्वेल बनाउने थियो, तर चाहिँ स्टोरी उहाँले नै लेख्नु भएको थियो, स्क्रिप्ट सबै उहाँको नै हो, रामबाबु गुरुङजीको। उहाँले चाहिँ यो स्टोरी लेख्दै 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 जाँदाखेरि त्यो सिक्वेल नबनिकन यो स्टोरी नै अलग्गै भइहाल्यो हजुरको होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई सिक्वेल नै मानेनौँ, अनि हामीले खालि ब्रान्ड नेम मात्र युज गऱ्यौँ यसको। यो कुनै यो पहिलाको झोले, अहिले पनि धेरैले क्वेसन त्यही गर्नुहुन्छ के पहिलाको झोलेको सिक्वेल हो र के यही हो भनेर सबैले त्यही कुरा गर्नुहुन्छ, तर सिक्वेल होइन, यो एकदम भिन्न हो, यो कुनै छैन, खालि नाम मात्र ब्रान्ड यसको जुन झोलेको नै नाम मात्र युज गरे हामीले। त्यही साथीहरूलाई सबैलाई म भन्न चाहन्छु र यही अवगत गर्न चाहन्छु। यही भन्दै म साथीभाइहरूले मलाई आजभन्दा 4 वर्ष अगाडि मलाई झोलेमा जति साथ दिनुभएको थियो सबैबाट मैले सहयोग पाउँछु, साथ पाउँछु भन्ने एकदम आशा गरेको छु र यो चलचित्रलाई हजुर सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।
सबै पत्रकार मित्रहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँहरूलाई धन्यवाद।
उहाँहरू दुईजनाको तर्फबाट चाहिँ म भनिदिइहाल्छु होइन, एकदमै एक्साइटेड छौँ हामी ट्रेलरलाई लिएर। इनफ्याक्ट डबिङ गर्दाखेरि पनि एकदमै रमाइलो लागेको थियो, फिल्म लागेको थियो होइन बिजी? हजुर, उहाँहरूको तर्फबाट भनिरहेको छु। अनि तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो तर्फबाट। र आगामी फिल्म, अगाडिको फिल्महरूमा जसरी तपाईँहरूले साथ दिइराख्नु भएको थियो त्यस्तै गरी मिस्टर झोलेलाई पनि साथ दिनुहोला। Thank you so much.
Copy paste, उसले जे बोले त्यसको कपी पेस्ट। के छ?
नमस्कार सबैलाई। तपाईँहरू पत्रकार साथीहरू, मेरा चलचित्रकर्मी साथीहरू, मभन्दा सिनियर मैले मान्नुपर्ने चलचित्रकर्मी दाईहरू, डिस्ट्रिब्युटर साथीहरू र यस मिस्टर झोले चलचित्रसँग आबद्ध सम्पूर्ण सहपाठी साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरू आज यो मिस्टर झोले चलचित्रको ट्रेलर लन्च कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। मुख्य कुरो चलचित्र कस्तो बनाएको छ भन्ने कुरा हामी फेरि अर्को भेटघाट हामी प्रिमियर सोको रूपमा आउनेछौँ तपाईँहरूमाझ। अहिलेलाई हामी चलचित्रको ट्रेलर हेरौँ र नरेश दालाई धेरै धेरै धन्यवाद दिँदै हामी अब ट्रेलर चलचित्र हेर्नुतिर लाग्यौँ।
यहाँहरूलाई धेरै धेरै शुभकामना। मिस्टर झोले भन्ने बित्तिकै एउटा ब्रान्ड, एउटा नाम, त्यो नाम परिचित नाम हामीमा सर आउँछ र ब्रान्डेड मान्छेहरूको काम भन्छु म त यो मिस्टर झोलेलाई। त्यो ब्रान्ड बनिसकेका छ, विश्वास पलाइसकेका छ र त्यो विश्वासका आधारमा चलचित्र हेर्नका लागि हलमा दर्शकहरू आइसक्नु भएको छ र त्यो पत्याइएको ब्रान्ड, पत्याइएको टिम, पत्याइएको समूहले बनाएको फिल्म हो मिस्टर झोले। र मिस्टर झोले सिनेमा आर्ट र टेकन खड्का प्रोडक्सनको प्रस्तुति हो। र सिनेमा आर्टको कुरा गर्ने हो भने सिनेमा आर्टले एक किसिमको नाम स्थापित गरिसकेका छ, ब्रान्ड बनाइसकेका छ। पाँचौं फिल्म हो मिस्टर झोले। त्यस्तै टेकन खड्काको कुरा गर्ने हो भने योभन्दा पहिला झोले र अब अहिले आएर मिस्टर झोले सेकेन्ड मुभी टेकनजीको हो। आज टेकनजीलाई भेट्दाखेरि मलाई बडो खुसी पनि लागेको छ, धेरै पछि उहाँ आउनु भएको छ। र यो फिल्म मिस्टर झोलेको कथा, स्क्रिप्ट र डाइरेक्सन रामबाबु गुरुङले गर्नुभएको छ। म रामबाबुजीलाई अगाडि आमन्त्रण गर्छु। अब चाहिँ अट्टियो। अब यति अट्टिसके पछाडि मलाई एक हिसाबमा सजिलो पनि भयो। अब म यथास्थानमा चिनाउँछु, म आसन ग्रहण गराउँछु। साउन्ड मिक्सिङ उत्तम ब्रान्ड बनिसकेका छ, जो कसैको पनि पहिलो रोजाइ साउन्ड मिक्सिङमा उत्तम नेउपाने, आर्ट डिरेक्सनमा सुरेश कार्की, कस्टममा सुजन परियार, कुलदीप अधिकारी, डिजाइन स्वप्निल आचार्य, म्युजिकमा कालीप्रसाद बास्कोटा, सुजेन कार्की र ओखती गीत हिट भइसकेका छ। Background music Rohit Shakya, line producer Maniram Pokharel. Maniji कहाँ हुनुहुन्छ? तपाईँ त एकचोटि अगाडि आएर उभिदिनुहोस् यार। मणिजी आउनुहोस्। को प्रोड्युसरमा ओम चन्द रौनियार, अर्जुन कार्की, मणिराम पोखरेल। फेरि दुईचोटि नाम आयो, फेरि उभिदिनुहोस्। यो नाम यो चलचित्रसँग सम्बन्धित नाम र।